भने नेपाल अधिराज्यभरि सुकुम्बासी छ, नेपाल अधिराज्यभरि परिचालन गरिरहेको छ।
त्यही भएर तपाईँले काठमाडौँ बाहेक अरू होइन होला भन्ने बुझ्नुभयो।
अनि
तपाईँ त खोलावारीको पर्नु, भक्तपुरतिरको पर्नु।
भए पनि माइकिङ गरेको अघिल्लो दिन भोलिपल्ट यसरी उठाउँदा त के एउटा होटलमा तल सार्न त गाह्रो हुन्छ कि। अघिल्लो दिन बिहान माइकिङ गरेको भोलिपल्ट
अन्डाउन रोपनी जग्गामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यहाँ शिलान्यास गर्नुभएको हो।
हाम्रो यो
काली बजार, काली माटीको तरकारी बजार ल्याउनलाई। अनि कालीमाटीको त्यो तरकारी बजारको साहुले नमान्ने र अस्वीकार गरिदिएपछि
एयरपोर्टले पनि सबै मासु पसलहरू सबै
एयरपोर्टको छेउकोले त 3 फेर के अरे चाहिँ ऊ पाइसक्यो नि।
एयरपोर्टले नदिएको चरा चुरुङ्गी आउँछ यताउति, एयरपोर्ट के अरे प्लेनहरूलाई ऊ हुन्छ भनेर नदिएको भन्ने सुनेको छु।
खोलामा खोला छै छैन यहाँ, अब खोला फर्काउने रे। सुन्नुहोस् न भाइ हो, राम्रो कुरा के हो भने नि, खोला फर्काउने भनेपछि 77 जिल्लाको खोला फर्काउन पर्छ कि पर्दैन? खोला नाला फर्काउनु पर्छ पर्दैन? एक ठाउँको मात्रै फर्काउनु पर्छ, मिल्छ।
त्यही त सबै
77 जिल्लाको खोला फर्काउनु पर्यो नि, त्यो सक्छ कि सक्दैन? तर सक्दैन उसले, कदापि नि सक्दैन, कदापि नि सक्दैन।
तपाईँले भन्नु खोजेको सुकुम्बासीले एकैचोटि हटाउनु पर्थ्यो, हटाउनु चाहेर भन्नुभएको
एकैचोटि होइन, सूचना दिन पर्यो भाइ राजा। 15 दिने सूचना हुन्छ, 35 दिने सूचना हुन्छ। जेलमा बसेको मारे व्यक्ति मारेकोलाई त सूचना दिएर म्याद तोकेर चाहिँ कारवाही हुन्छ भन्ने त। यो त मानव बसेको ठाउँमा 15 दिन, 35 दिन, 40 दिन अथवा 15 दिन मात्रै दिया भयो नि, सूचना दिया भए त आफ्नो व्यवस्था त गर्न सकिन्थ्यो नि त।
एउटा कुरो दाइलाई मैले सोधेँ, यी घर जुन भत्काइराखेको छ नि, हामीलाई पनि पीडा छ है, लगानी छ है त्यो घर। तर वास्तवमा यी घर चाहिँ तपाईँको एउटाले बनाएर भाडामा दिएर बसेको छ अरे भन्ने हल्ला छ कि त्यो सम्बन्धित मान्छेको घर बनाएर उसले रेन्ट मात्र लिएको छ, उसको घर अन्तै छ अरे भन्ने हल्ला छ कि।
ए राजा, त्यो
मेरो भनाइ तपाईँहरू यहीँ बस्दाले केही त तपाईँ त पीडितै हुनुहुन्छ होला, तर कतिपयलाई त अब बिना पीडित मान्छेले फाइदा लिएको छ नि।
ए राजा, यो कुरोलाई चाहिँ कस्तो भने आफ्नै घरको घर परिवारको त मलाई थाहा हुँदैन भने बस्ती यत्रो 900 धेरैको कसले भाडामा लगाए, कसले लगाएको छैन, कसको छ कसको छैन, त्यो म जान्दिनँ राजा, त्यो म जान्दिनँ, त्यो मैले पाप बोल्न हुँदैन।
होइन, अब राज्यले गर्नु नहुने यति गरिसक्यो,
गरिसक्यो।
वास्तवमा कहाँ कहाँ के के छ अब छानबिन गर्ला।
त्यो चाहिँ भनिहाल्यो नि, अहिले डोजर पठाउँदैछ, डोजरको साथसाथै सरकारी निकाय पठाइदिए भए राम्रो हुन्थ्यो भन्नु खोजेको क्या।
प्रक्रिया अलिक पुगेन,
पुगेन, कति
यति दिनभित्र खाली गर्नु भनेर सामान सारिसक्यो
100मा 1% नि पुगेन क्या।
हुन्छ दाइ, ल thank you.
हस्।
काट्यो होइन, हामी भर्खर बनाएको घरको रड त काटेर निकालिसक्थ्यौँ नि हामीले। अब यो जेसिबीले ल्याम्लुङ खिचाइदिएपछि हामी कहाँ सिधा बनाउने?
ए, एउटा कुरा के बत्ती निभाइदियो।
बत्ती निभाएको,
हिजो बेलुकाबाट बत्ती निभाइदियो भने
घरको मान्छेसँग कन्ट्र्याक्ट छैन मेरो। अब गाडीलाई फोन गरेर बोलाउनलाई यहाँ सुन्नु, गाडीलाई त बोलाउनु पर्यो नि सामान सार्नलाई।
बत्ती काटिदिएपछि हामीले क्यालेन्डरले काटिदिने कि?
ए, कमसेकम तपाईँले चाहिँ बत्ती मात्रै भएको भए तपाईँले ग्ल्यान्डरले काट्नुहुन्थ्यो,
अनि ग्यान्डरले काट्थ्यो, मोबाइलमा चार्ज छैन ल।
काटिदिन्थ्यो नि, काटिहाल्थ्यौँ नि हामी।
अथवा रातभरि त्यसलाई घर ढालिसक्नुहुन्थ्यो तपाईँले
अनि
अनि
कमसेकम, होइन र? किनकि
सबै हटाउँछ नि त, मोबाइलमा चार्जै छैन, बत्ती पुरै काट्दैछ, रातभरि अन्धकारमा पानी परिरहेछ। हेर्नु त हामी कहाँ जाने, न बत्ती छ न मोबाइलमा चार्ज छ, न आफ्नो मान्छेलाई बोलाएर जानलाई उतै रुम खोज्नलाई भन्न पाएको छ। त्यो त लास्टै दलान भयो नि त यो त।
बत्ती काट्नु
हो कि ल भन्नु त, ल भन्नु ल, हो कि ल भन्नु त,
होइन, बत्ती काट्नु नहुने हो।
किनकि तपाईँले त 12-13 घन्टामा ढालिसक्नुहुन्थ्यो घर, होइन?
बत्ती भएन। अनि बत्ती नै भयो क्या, हो कि ल भन्नु न, मोबाइल
बत्ती भएको भए हामी शान्तपूर्वक हुन्थ्यो, बत्ती भएको भए शान्तपूर्वक।
त्यो मन्दिर भत्काउन पाउँदैन, त्यो मन्दिर चाहिँ भत्किन नपरोस्।
अनि
ऊ मन्दिर छ त्यहाँ, विश्वकर्मा बाबाको मन्दिर छ, हामीले बनाएका छौँ। त्यो मन्दिर अझै हान्ला, त्यो मन्दिर हान्नु साथ हामी मुद्दा चाहिँ हाल्छौँ।
मन्दिर सन्दिर हामीको त यत्रो बस्ती।
भर्खरै हामीले यहाँ बसोबास गर्ने नागरिकहरूसँग केही संवाद गर्दाखेरि उहाँहरूले यहाँ बिचमा एउटा मन्दिर छ, विश्वकर्माको मन्दिर छ भन्नुभएको छ। त्यो मन्दिर चाहिँ यहाँ हामीले दृश्यमा तपाईँहरूमा देखाइरहेका छौँ। यहाँनिर चाहिँ अब डोजर चल्छ कि चल्दैन, अब धार्मिक आस्थाहरूलाई पनि भत्काउँछ कि भत्काउँदैन भन्ने विषयवस्तु हामीले यहाँ निहालिरहेका छौँ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो देखाइरहेका छौँ यो दृश्यमा जुन यो मन्दिरको अवस्था के हुन्छ। अब हामी यहाँबाट निरन्तर अपडेट गरिरहने नै छौँ र यहाँनिर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ बसोबास गर्ने एकजना नागरिकले उहाँले भन्नुभएको छ यो यहाँनिर चाहिँ विश्वकर्मा मन्दिर छ भन्नुभएको छ। यो मन्दिरको अवस्था चाहिँ के हुन्छ, अब यो मन्दिरलाई स्थानान्तरण गर्छ र आज भत्काइदिन्छ भन्ने कुरा हामी दृश्यमा यहाँ कैद गर्दै र तपाईँहरूमाझ हामी प्रत्यक्ष रूपमा पनि यहाँ यो दृश्यहरू देखाइरहनेछौँ। र यहाँनिरको यो मन्दिरको अवस्था अन्तिममा यो सबै भत्काइसकेपछि कुन अवस्थामा हुन्छ र कसरी छोड्छ भन्ने कुराहरू यहाँ विषय उठेको छ र त्यो विषयले उहाँहरूले कसरी केन्द्रित गर्छ र कसरी उहाँहरूले समन्वय गर्छ यो हेर्दै जानेछौँ र हामी यहाँ स्थलगत रिपोर्टिङ पनि गरिरहनेछौँ। यहाँनिर अर्को पनि एउटा दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यो जुन क्रिस्चियन धर्मको यो क्रस छ, यो क्रस पनि भएको घरमा पनि यो क्रसलाई उहाँहरूले स्थानान्तरण गर्नलाई सहज गर्नेछ अथवा उहाँहरूले यो भत्काउने क्रम निरन्तर गर्दै गर्दै यो पनि भत्काइनेछ भन्ने कुराहरू यहाँ धार्मिक कुराहरू पनि कतिपय उठिने अवस्था देखिएको छ यहाँ दृश्यमा। किनकि यहाँका नागरिकहरूको गुनासो नै के देखियो भन्दाखेरि उहाँहरूसँग समन्वय नगरेको, टाइमिङ नदिएको र यो जुन यो भक्तपुर क्षेत्रभित्रमा पर्नेलाई पनि उहाँहरूले काठमाडौँले मात्रै केन्द्रित हो कि भनेर उहाँहरूलाई चाहिँ जानकारी नदिएको भन्ने कुराहरू पनि हामीसँग उहाँहरूले प्रत्यक्ष रूपमा भन्नुभएको छ। र यहाँनिर पनि यो जुन क्रिस्चियनहरूको यो जुन क्रुस देखिएको छ यो कसरी उहाँहरूले स्थानान्तरण गर्नुहुन्छ र यहाँनिर एउटा अर्को मन्दिरको विषयवस्तु उठेको थियो, त्यो मन्दिरलाई पनि हामी प्रत्यक्ष रूपमा यहाँबाट दृश्यहरू छायाङ्कन गरिरहनेछौँ। यहाँबाट स्थलगत रिपोर्टिङहरू पनि देखाइरहनेछौँ तपाईँहरूमा।
त्यो भएर हिजो हिँड्यो, त्यही माथि केही छैन, पैसा चाहिँ कति कामबाट पनि बोलाएन, त्यहाँबाट कामै छोडाइदियो।
यस्तै हो अब साहुहरूको घरको हामीले केही समय बिजोग सहनुपर्छ भन्नु।
अनि
यिनीहरूको वर्ष वर्ष खाने कमाइ खाने ठाउँ हो।
त्यो भित्र चाहिँ स्कुल पनि छ नि, त्यो स्कुल पनि भत्किन्छ होला।
कहाँ
त्यो भित्र स्कुल पनि होइन, सरकारी
सरकारी स्कुल कहाँ
बनाउने यही नानी पढाउँछ त्यो भित्र सरस्वती स्कुल।
सरकारी स्कुल उयो यहीँ हेर्नु, यो मन्दिरमा त उ त्यो लगाएको छोडिदिएको छ, छोडिदिन्छ त्यो।
भरत भाइले त भरत भाइले ट्याङ्की जोगाउन हम्मे हम्मे परेछ, ढाल्न सकेन।
सबै माथि छ। दर्शक पनि यतिखेर हामीले यो मनोहराको यो पुलनिर भएको यो जुन यो चर्चभित्रको यो दृश्य हामीले यहाँ देखिरहेका छौँ।
चर्च हो, त्यो चर्च भत्काउनलाई चाहिँ अहिले यो स्काभेटर
त्यहाँ तलपट्टि मन्दिरलाई भने छोडिएको छ भने यहाँ यो चर्चमा भने यहाँ डोजर छिरेको छ। यहाँको यो चर्चलाई चाहिँ उहाँहरूले भत्काउनुहुन्छ या उहाँहरूले छोड्नुहुन्छ त्यो हामीले हेर्न बाँकी नै छ। किनभने उहाँहरूको यो चर्चभित्र जुन चर्च भत्काउनको लागि यहाँ यो डोजरभित्र छिर्दै गर्दाखेरि डोजरको पाङ्रामा पनि अहिले यो ढोकाको यो जुन फलामले यहाँनिर यो पङ्चर भएको छ। दृश्यमा तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अगाडिपट्टिको जुन यो डोजरको पाङ्रामा यहाँको फलामले यो घोचेर यहाँनिर चाहिँ यो टायर पङ्चर भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो हावा भइरहेको देखिन्छ। अनि यहाँ जुन तलपट्टिको मन्दिरलाई बाँकी राखेको थियो भने यहाँनिरको यो जुन यो चर्चलाई भने भत्काउनको लागि उहाँहरूले यहाँ यो कम्पाउन्डमा यसरी यो छिरिसकेको थियो र यो डोजरको पनि यहाँ केही टेक्निकल समस्या आएको छ। यहाँनिर दृश्यमा प्रत्यक्ष तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दृश्यमा प्रत्यक्ष देख्न सक्नुहुन्छ यो जुन मनोहरा क्षेत्रको यो सुकुम्बासी बस्ती हटाउने क्रममा यहाँनिर दृश्यमा देख्न सक्नुहुन्छ जुन यो अगाडिपट्टि जुन चर्च छ, चर्चको भवन पनि अहिले भत्काउँदैछ, यो दृश्यमा देख्न सक्नुहुन्छ। र यहाँनिर जुन चर्च भत्काउनको लागि यहाँ प्रवेश गरेको एउटा डोजरको पनि टेक्निकल समस्या आएको छ। र
एक फेरि म यहाँ एउटा समस्या भयो। हाम्रो यहाँ स्कुल छ, सरकारी स्कुल, त्यहाँको सामान निकाल्न पाएको छैन, यहाँ बिचा छ। अनि त्यो सामान सार्नको लागि महानगरको गाडी मात्र गर्नु भन्नुहुन्छ, मिल्छ कि मिल्दैन?
अनि बाहिर निकाल्नु भएको छ कि छैन?
छैन, अब मान्छे लाएर निकाल्नुपर्छ।
निकाल्नु पर्यो नि त मान्छे।
हिजो अस्ति निकाल्न मिलेन, यहाँ निकाल्न दिनु भएन
स्कुल त भत्काउँदैन होला नि त तपाईँहरू,
कसले?
खोइ यहाँको मान्छेहरूले।
ए त्यो त अब त्यो
अनि त्यही भएर अब
स्कुल त भत्काउँदैन होला नि त तपाईँहरू।
जाउँ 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 त यो अगाडि।
कहाँ बच्चाहरूलाई निकालेर यिनीहरूको बाबा मम्मी कहाँ छ अनि हरायो भने त
उनिरहेको
यहाँ त भत्काउँदैन नि त।
खोइ तपाईँ उता जानु, उता जानु।
मम्मी बाबाहरू छैन, त्यतिकै हटाएर भयो त।
त्यो खै सर, आफ्नो कुरा चाहिँ गर्नु होला है।
अनि त्यो बच्चाहरूलाई त त्यसरी ननिकालिदिनु त, त्यो बच्चाहरूको त बाबा
ए बच्चा निस्किन लागेर लड्छ भने निकालिदिने हजुर।
होइन, डराउँछ त्यो बच्चाहरू त्यसै त, त्यस
अँ
उसको आफन्त हुनुहुन्छ क्या त्यहाँनिर बिचमा हुनुहुन्छ नि, दुईजना बच्चा लिएर आउनु भएको थियो।
यिनीहरू डराउँछ कि त्यो बच्चाहरू।
त्यो डराउँछ लाग्छ भनेर ऊ निस्किँदाखेरि निकाल्दै हो नि त हजुर। हजुर कति हुन्छ हजुर?
ल ल जानु जानु, पछाडि पछाडि।
अहिले फेरि हान्नुहुन्छ कि साउकारमा टेक्दिनु न।
कसरी बस्ने भन्ने कुरा पनि हुन्छ नि त।
एउटा क्लिप हालिदिइहाल्नु। तपाईँ कुनबाट हो?
यहाँनिर दृश्यमा देखिएको यो बन्दुकहरू चाहिँ सक्कली होइन, यो चाहिँ कलाकारहरूले प्रयोग गर्ने बन्दुक हो। यो उहाँको यो एउटा कलाको एउटा टिम पनि छ, त्यसको लागि डेमोको लागि उहाँले राख्ने यो जुन सामानहरू मात्रै हो। यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो
त्यो हेलमेट जस्तो छ नि, आर्मीको छ त त्यहाँ त।
यतिखेर हामी यहाँ जुन यो काठमाडौँको माछापोखरी चोकदेखि माथिपट्टि जुन हिलेटोल जाने बाटोको छेउमा रहेको यो गुम्बा र यहाँ मन्दिर भएको स्थानमा छौँ। यहाँ हामी स्थलगत रिपोर्टिङ हामीले फलोअप गर्दै जाँदाखेरि काठमाडौँ, भक्तपुर, ललितपुर क्षेत्रमा रहेको यो जुन सुकुम्बासी बस्ती खाली गर्ने भन्ने सरकारको निर्णय र जुन नदीको छेउमा र सरकारी जग्गाहरू हटपेर बसेको बस्तीहरू हटाउने क्रममा हामीले सुरुको दिनदेखि थापाथली क्षेत्रदेखि हामीले स्थलगत रिपोर्टिङ र सबै ठाउँको सत्य तथ्य जानकारीहरू निकाल्दै गर्दाखेरि त्यहीँदेखि नै हामीले काठमाडौँ उपत्यका सहरी विकास प्राधिकरण र नेपाल सरकारले यो अहिले चलाएको कदमको विषयलाई हामीले उठाइरहेको थियो। विशेष गरी जुन सरकारी जग्गामा अवैध तरिकाले र अस्थायी टहराहरू बनाएर बसेका व्यक्तिहरूलाई त्यहाँबाट हटाउनको लागि टहराहरू भत्काउने निर्णय सरकारको थियो र त्यही विषयवस्तुमा हामीले जोड्दै जाँदाखेरि वास्तविक सुकुम्बासी र अन्य अन्य ठाउँमा जग्गा जमिन भएको सम्पत्ति भएको व्यक्तिहरू बसेको ठाउँको फरक छुट्याउनु पर्यो सुरुमा राज्यले। वास्तविक सुकुम्बासी भनेको राज्यमा आफूले चाहँदा चाहँदै पनि, आफूले गर्न खोज्दा खोज्दा पनि त्यो गर्न नसकेको कामहरू र गर्न कुनै पनि निकायले पनि साथ नदिएको अवस्थामा उहाँहरू यसरी सरकारी जग्गामा नै बस्नुपर्ने स्थिति भएको व्यक्तिहरू कैयौँ छन् सुकुम्बासीहरू। उहाँहरूलाई सुरुमा राज्यले तथ्य र डाटाहरू निकालेर उहाँहरूको के छ यो अवस्था, उहाँहरूलाई राज्यले पहिला सुनवाई गर्नु पर्यो र त्यसको व्यवस्थापन गर्नको लागि उहाँहरू पूर्व तयारी गरेर मात्रै यस्तै सुकुम्बासी बस्ती भनेर उहाँहरूले नामाकरण गरेका स्थानहरूको वास्तविक सुकुम्बासीहरूलाई त्यो ठाउँमा व्यवस्थित गर्ने अवस्था भइसकेपछि मात्रै उहाँहरूको बसोबास गरिरहेका अस्थायी टहराहरू भत्काउनको लागि हामीले पनि सञ्चारकर्मीहरूले पनि केही जानकारीहरू दिइरहेको थियो। यसै क्रममा राज्यले जुन काठमाडौँको थापाथलीबाट सुरु गरेको सुकुम्बासी बस्ती खाली अभियानमा जुन त्यहाँ पनि कैयौँको अन्य ठाउँमा घर जग्गा भएको भन्ने कुराहरू उठ्यो, तर वास्तविक सुकुम्बासी जो राज्यमा म केही गर्छु, राज्यले मलाई केही साथ सहयोग दियो भने हामी पनि यो देशको नागरिक हो भन्ने वास्तविक सुकुम्बासीहरूलाई उहाँहरूले सुनवाई गरेन। त्यहाँबाट डोजर चलाउँदाखेरि कैयौँको रुवाबासी भयो, कैयौँका नानी बाबुहरू अलपत्र भयो। हो, त्यही विषयवस्तुलाई हामीले फलोअप गर्दै जाँदाखेरि राज्यका सम्बन्धित निकायले पहिला वास्तविक सुकुम्बासीको चाहिँ व्यवस्थापन गर्नु पर्यो र वास्तविक सुकुम्बासीलाई चाहिँ राज्यले सुनवाई गर्नु पर्यो। उहाँहरूलाई कुन ठाउँमा लगेर राख्ने, कसरी राख्ने, उहाँहरूको दिगो रूपमा उहाँहरूलाई समाधान गर्नको, समस्या समाधान गर्नलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरू उहाँहरूले सुरुमा निर्णय गरेर उहाँहरूलाई व्यवस्थित गरेर मात्रै यो बस्तीहरू भत्काइदिएको भए र यो बस्तीहरू खाली गर्दै गएको भए अझ यो देशमा अहिले रासोपाले चलाइरहेको सरकारलाई जनता र यो देशका अन्य विभिन्न सङ्घ संस्था र नागरिकहरू जुन अग्रज हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, उहाँहरूले पनि उहाँहरूलाई स्याबासी दिन्थ्यो, उहाँहरूलाई बधाई दिन्थ्यो। तर अहिले भइरहेको कुरा चाहिँ के हो भने जो वास्तविक सुकुम्बासीहरूलाई पनि उहाँहरूले सुनवाई गर्न सकेको छैन, कैयौँलाई होल्डिङ सेन्टरमा लगेर राखिएको छ। उहाँका परिवार, उहाँका अहिले तत्कालै फेरि यो सरकारले गरेको धेरैवटा निर्णयहरू छ, त्यो निर्णयमा जुन शिक्षा सम्बन्धी निर्णय छ त्यसमा पनि अघिल्लो वर्षतिर वैशाखको 1-2 गतेबाट प्राय विद्यालयहरू सञ्चालन हुन्थ्यो भने यसपालि विद्यालयहरूको यो पठन पाठन पनि होल्डिङ गरेर राखिदिएको छ।
यो होल्डिङ गरेर राख्दै गर्दाखेरि ती सुकुम्बासीमा बस्ने नानीहरूले पढ्न पाइरहेको थिएन र स्कुल कुन स्कुलमा जाने, कहाँ जाने भन्ने कुराहरू पनि राज्यले निर्णय नदिँदाखेरि अन्यलमा नै थियो। त्यसै बखतमा उहाँहरूले डोजर चलाउँदै गर्दाखेरि ती नानीहरू कहाँ पढ्न जाने, ती साना साना बाबु नानीहरूको शिक्षाको अवस्था हिजो उहाँहरूले देशमा चाहँदा चाहँदै पनि केही गर्न नसकेको जुन नानी बाबुहरूको शिक्षाको विषय थियो, त्यो शिक्षाको विषयलाई उहाँहरूले कैयौँ ठाउँमा सुनवाई पनि गरेको छैन र निर्णयहरू पनि दिन सकेको छैन, सही निर्णयहरू। त्यो एउटा पाटो भयो। त्यसपछि सुकुम्बासी बस्तीभित्र पहिचान पनि लुकिएको छ, त्योभित्र त्यो पहिचानलाई पनि हामीले सही तरिकाले सम्मान गर्नुपर्छ र सम्बोधन गर्नुपर्छ। त्यो नै राज्यको अहिलेको राज्य सत्ता चलाउनेहरूको मुख्य भूमिका रहन्छ। त्यसमा हामीले देखाउन खोजेको दृश्यहरू के हो भने यहाँनिर देखाएको यो पछाडिपट्टिको दृश्यमा यहाँ गुम्बा छ। यो गुम्बा धार्मिक आस्था र बौद्ध धर्मीहरूले मान्ने एउटा बुद्ध धर्मको आस्थाको केन्द्रबिन्दु हो भने यतापट्टि मन्दिर छ। यो हिन्दू धर्मअनुसार उहाँहरूले आफ्नो आस्था, आफ्नो विचार र सबै कुरालाई एउटा धर्ममा पनि पहिचान बनाएको हुन्छ। अनि हरेक देशमा हरेक नागरिकको पहिचान सँगसँगै धार्मिक कुराहरू पनि जोडिएको हुन्छ। यी विषयवस्तुहरूलाई राज्यले यस अहिलेको यो सुकुम्बासी बस्ती खाली गर्ने र सार्वजनिक जग्गाहरू खाली गर्ने भनेर यी विषयवस्तुहरूलाई पनि उहाँहरूले ध्यान दिएको छैन। र यहाँ दुईवटा मात्रै धर्मको कुरा देखियो, जस्तो बुद्धिस्ट धर्मको र हिन्दू धर्मको भने मनोहरामा हामी आफै प्रत्यक्ष रूपमा त्यहाँ रिपोर्टिङ गर्दै गर्दाखेरि त्यहाँ हिन्दू धर्मको जुन विश्वकर्मा बाबाको मन्दिर थियो, त्यो मन्दिर र अलिकति अगाडिपट्टि गइसकेपछि त्यहाँनिर चर्च थियो, त्यो चर्च पनि भत्काइयो र त्योभन्दा माथिपट्टि रहेको गुम्बा पनि भत्काइयो। र त्यहाँ हुँदा हुँदा राज्यको मापदण्ड मिलाएर र राज्यको सबै निकायबाट सिफारिस लिएर बनाएका सरकारी एउटा विद्यालय पनि डोजर चलायो। ठिक छ, राज्यले सार्वजनिक निकायमा सार्वजनिक स्थानमा बनाएका ती सरकारी संरचनाहरू भत्काउनु भयो, तर भत्काउनुभन्दा अगाडि ती शिक्षा जस्ता संवेदनशील कुरालाई केही समय होल्डिङ गरेर अन्य ठाउँमा व्यवस्थापन नहुन्जेलसम्म त्यो विद्यालयमा बच्चाहरूलाई पठन पाठन गराउन लगाएको भए त्यहाँ सहज हुने थियो। जस्तो त्यही विषयवस्तु हामीले जोड्दाखेरि मध्यपुर ठिमीको एउटा वडामा एउटै मात्रै सरकारी विद्यालय थियो। त्यहाँ अहिले बच्चाहरूलाई भर्ना गर्नलाई कहाँ पढ्ने, कुन स्कुलमा पढ्ने, कहाँनिर राख्ने भन्ने कुरा निकै नै अन्यलमा थियो। त्यसपछि हामी स्थलगत रिपोर्टिङमा गयो, हामीले वडा अध्यक्षसँग पनि सहकार्य गर्यो। उहाँले त्यहाँ एउटा विद्यालयको लागि केही समयको लागि भनेर एउटा खाली भवन व्यवस्थापन गरिरहनु भएको थियो, तर त्यो भवनमा त्यो भएका विद्यार्थीहरू पढ्नलाई अलि असहज देखिएको थियो। अनि यस्तै श्रृङ्खलाहरू जोड्दै जाँदाखेरि हामीले बल्खु क्षेत्रको पनि कुरा जोडौँ। बल्खु क्षेत्रमा पनि यस्तै धर्मका कुराहरू थिए त्यहाँ पनि, अनि त्यहाँ मन्दिर थिए, त्यहाँ यस्तै गुम्बाहरू थिए। यी सबै कुराहरूलाई राज्यले हो सरकारी जग्गामा कुनै व्यक्तिले हटपेर आर्थिक लाभ लिने र राज्यको निर्णयभन्दा बाहिर गएर त्यहाँ बसोबास गर्नेलाई त्यहाँबाट हटाउनुपर्छ। त्यो हरेक देशमा र नेपालमा पनि भएको कानुन हो। तर त्यहाँ भएका वास्तविक सुकुम्बासीलाई व्यवस्थित गरेर र यस्तै धर्मका कुराहरू, संस्कृतिका कुराहरू यी सबैलाई मध्यनजर गर्नुपर्ने थियो। यही कुराहरू जोड्दै जाँदाखेरि यहाँनिर देखाइरहेको गुम्बाको विषयवस्तु र यहाँको मन्दिरको विषयवस्तु, यो मन्दिर र यो गुम्बा यसमा राज्यकै लगानी गएको छ भने हामीले भन्छौँ यो देशमा नयाँ हुनुपर्छ, नयाँ प्रविधि आउनुपर्छ र पार्टीहरू होइन, नयाँ तरिकाले राज्य सत्ता चलाउने व्यक्ति चाहिन्छ भन्छ। हो, हिजोको दिनमा भ्रष्टाचार गरेको छ नेताहरूले, हिजोको दिनमा भ्रष्टाचारमा लिप्त थिए, तर त्यही कुरा जोड्दै जाँदाखेरि हिजो यस्तै संरचनाहरू बनाउँदाखेरि भ्रष्टाचार गरिए होला, अब यही संरचनाहरू भत्काउँदा भ्रष्टाचार भयो कि भएन? भ्रष्टाचार एउटा पैसा लिएर हुन्छ भने एउटा भत्काइदिएर पनि हुन्छ। अब यो राज्यले बनाइदिएका यी गुम्बाहरू, यी मन्दिरहरू भत्काउँदाखेरि राज्यको पैसा खेर गयो, त्यो पनि राज्यलाई नै क्षति भएको छ। अनि यस्तै विषयवस्तुहरू यो राज्यमा अहिले शासन सत्ता चलाइरहेका नेता, नेतृत्व, मन्त्रीहरूले किन ध्यान दिएन?
हामी स्थलगत रिपोर्टिङहरूमा यी विषयवस्तुहरू उजागर गर्दैछौँ। मा देखाइरहेको दृश्य जुन नयाँ बसपार्कको माथिपट्टिको पुल हो, त्यो पुलसम्म पुग्दाखेरिको यहाँ भएको केही वास्तविक सुकुम्बासी पनि थिए होला र अन्य जो अन्य ठाउँमा जग्गा जमिन भएको मान्छे पनि बसे होला। हो, अन्य ठाउँमा बसोबास गरिरहेका र अन्य ठाउँमा उहाँहरूको सम्पत्ति भएका व्यक्तिहरू यो ठाउँबाट हटाउँदाखेरि उहाँहरूलाई समस्या पर्दैन। तर यहाँ वास्तविक रूपमा उहाँहरूको यहाँबाट निस्किसकेपछि अन्य ठाउँमा केही नभएका व्यक्तिहरूलाई निकै नै शास्ति छ, समस्या छ। हो, यो देशमा हामीले उठाउन खोजेको विषय पनि यही हो। शासन सत्ता चलाउँदाखेरि र राज्यको बागडोर, सत्ताको बागडोर सम्हाल्दाखेरि जहिले पनि कुनै पार्टी विशेष, कुनै व्यक्ति विशेष, कुनै जात विशेष, कुनै धर्म विशेषलाई हेर्ने होइन। सबैलाई समान तरिकाले यो देशको नागरिक हो भने नागरिकलाई सुनवाई गर्नुपर्छ। ती नागरिकको आवाज र नागरिकको समस्या सुनवाई गर्नको लागि राज्य सत्ताको बागडोर सम्हाल्नु नै मुख्य नेतृत्वको भूमिका देखिन्छ। त्यो भूमिका अहिलेको सरकारले गुमायो या अहिले उहाँहरूले ग्रहण गर्दैछ भन्ने कुराहरू अबको दिनहरूमा उहाँहरूले चलाउने कदमहरूमा हामीले उजागर गरि नै रहनेछौँ। किनभने अहिले नयाँ भनियो र अहिले दुई तिहारको सत्ता आयो, तर यसरी सत्ता आउँदै गर्दाखेरि हामीले राजनीतिक विषयवस्तुहरूलाई अलिक पछाडि गएर निहाल्नुपर्ने हुन्छ। हिजोको दिनमा नेपाली काङ्ग्रेसले यो देशमा शासन सत्ता चलायो, उहाँहरू पनि अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाह जस्तै शेरबहादुर देउवा भन्नु साथै सबैले वाहवाही गर्थ्यो, उहाँलाई सबैले मान्थ्यो। अनि अन्य दलहरू जस्तो नेकपा एमालेबाट माधव कुमार नेपालहरू, झलनाथ खनाल, केपी शर्मा ओलीहरू, उहाँहरूलाई पनि यो देशकै नागरिक हुन्, हामीले नै हो, हाम्रो देशका सबै नागरिकहरूले वाहवाही गर्थ्यो। तर अहिले उहाँहरूलाई वाहवाही किन गर्दैन? हुँदै हुँदै गर्दै जाँदाखेरि शासन सत्ताको जुन खुड्किलो टेकिसकेपछि, माथि पुगिसकेपछि उहाँहरूले जनताको समस्या भन्दा पनि आफूले कसरी यो देशमा लुटी खाने, जनतालाई दुःख दिने, एउटा सवारी हुँदाखेरि 2 घन्टासम्म कुर्नुपर्ने, बाटो बन्द गरिदिने, अनि एउटा पुल बनाउनलाई 2 वर्ष 5 वर्ष कुर्नुपर्ने, यस्तै समस्याहरूले गर्दाखेरि उहाँहरू अहिले कुन दुलोमा छ, कसरी लुकेर हिँड्नु परेको छ, हाम्रा यहीँका भएका नागरिकहरूले गरेको निर्णय हो भने त्यसपछि जोड्दै जाउँ। यस्तै नेकपाका प्रचण्ड कुनै बेला उहाँहरूलाई जनताले वाहवाही गर्थ्यो, बाटोमा देख्दाखेरिदेखि हरेक ठाउँको कार्यक्रममा जाँदाखेरि यहाँ चाहिँ आज फलानु मान्छे आउँदैछ, फलानु नेता आउँदैछ, फलानु मन्त्री आउँदैछ। तर उहाँहरूलाई अहिले यहीँ हामीसँगै भएका नागरिकहरूले उहाँ त फटाइरहेछ, उहाँहरूले धेरै देशमा धेरै कामहरू बिगारेको रहेछ भन्ने कुरा पुष्टि भइसक्यो र देखाइसक्यो, जनताले पनि बुझिसक्यो भने अहिलेका सम्माननीय प्रधानमन्त्री र अहिले त्यो पार्टीमा संलग्न सबै नेताहरूले यो विषयवस्तुहरू जोड्नु भएको छ के अब यो 5 वर्षसम्म हामी यो देशमा भत्काएर मात्रै जाने, बिगारेर मात्रै जाने भन्ने उहाँहरूको एउटा धारणा छ। त्यो धारणा छ भनेदेखि हामी आम सञ्चारकर्मीहरू र नागरिकलाई पनि भनिदिनु पर्यो, होइन भने नागरिकको समस्या र नागरिकलाई उहाँहरूले सम्मान गर्नुपर्छ। नागरिकको समस्याको लागि उहाँहरू नागरिकसँगै आएर उहाँहरूले सहकार्य गर्नुपर्छ। हामीले भन्दैछौँ यही विषयवस्तुहरू, उहाँहरू अहिले शासन सत्ता सम्हालेको पनि धेरै समय भएको छैन। योभन्दा अगाडि पनि अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि धेरै कुराहरू यस्तै विषयवस्तुहरू हामीले जोडेका थियौँ। जस्तो काठमाडौँको केही टहराहरू खाली गर्दाखेरि, केही ठेलागाडाहरू हटाउँदाखेरि हामीले उठाएका थियौँ त्यहाँ पनि आवाज। किन भन्दाखेरि ठेलागाडालाई तपाईँले त्यो महानगरको प्रहरी लगाएर सिटी फुकेर लखटेर समातेर समाधान हुँदैन। उहाँ त्यो ठेलागाडा किन चलाउन आउँदैछ, उहाँ किन बेच्दैछ त्यहाँ, उहाँलाई त्यो व्यवस्थापन गर्नलाई तपाईँहरूले नयाँ तरिकाको कन्सेप्ट ल्याउनु भन्दा भन्दै 3 वर्षसम्म उहाँहरूले केही पनि गर्नु भएन। अहिले पनि ठेलागाडा देखिन्छ। उहाँहरूको समस्या नभइकन त उहाँहरू सडकमा आउँदैन पक्कै पनि हो। त्यो तथ्याङ्क, त्यो त्यो डाटाहरू सबै समायोजन गरेर उहाँहरूले निर्णय गर्दाखेरि चाहिँ सही तरिकाले गर्नुपर्छ। होइन भनेदेखि यो देशमा धेरै पार्टीहरूले शासन सत्ता चलाए, यसरी नै चलाउने हो भनेदेखि फेरि 5 वर्षपछि अर्कै शासन सत्ता आउँछ, अरू पार्टीले यसरी राज्य सत्ताको शासनको बागडोर फेरि कब्जा गर्छ भने नागरिक कहिलेसम्म चाहिँ खुसी हुने, नागरिकको अधिकार कहिलेसम्म चाहिँ सुनवाई हुने, यी विषयवस्तुहरू उहाँहरूले ध्यान दिन जरुर छ। पृष्ठभूमिमा देखिरहेको ठाउँ जुन हिले टोलको यो गुम्बा क्षेत्र र यहाँ मन्दिर छ तारकेश्वर धाम, यो मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। यो मन्दिरको केही संरचनाहरू भत्काइदिएको छ, यहाँ यसरी लथालिङ्ग बनाइदिएको छ भने हो। हामीले जोड्न खोजेको कुरा पनि धार्मिक स्थानहरू र धार्मिक स्थलहरूलाई राज्यले भत्काउँदै गर्दाखेरि, हटाउँदै गर्दाखेरि त्यसलाई केही समय होल्ड गरेर सही निर्णय के आउँछ र त्यो निर्णय अनुसार मात्रै अगाडि बढ्दा राम्रो देखिन्छ। किनभने धार्मिक स्थल, सरकारी विद्यालय जस्तो अस्पतालहरू भनेको राज्यकै सम्पत्तिमा बनाउने हो, त्यो सरकारी जग्गामा नै बनाउने हो। तर त्यो बनाउने ठाउँमा कति स्पेस कुन प्रयोजनको लागि चाहिने हो र कुन प्रयोजनको लागि त्यो स्पेस खाली गर्दाखेरि त्यहाँ त्यसले अवरोध गर्छ, त्यो स्थानहरू पूर्ण रूपमा निर्क्योल गरेर मात्रै यसरी हटाएको भए, भत्काएको भए अलिकति सही हुन्थ्यो र उहाँहरूको निर्णय दूरदर्शी र जनतामुखी पनि हुन्थ्यो। भने यहाँ जो यहाँ बसोबास गर्ने नागरिकहरू मन्दिरमा आउनुहुन्थ्यो र पूजा गर्नुहुन्थ्यो, यो यहाँ बसोबास गर्ने नागरिकहरू यहाँ गुम्बामा आउँथ्यो, पूजा गर्थ्यो। तर आज आस्थाको बिन्दु हिजो थियो, आज छैन भने यो दूरदर्शी होइन, यो केही समयको लागि क्षणिक काम जस्तो देखिन्छ। भने धार्मिक स्थलहरू जुनसुकै ठाउँमा जुन निर्माण गरे पनि र जुनसुकै स्थानमा स्थापना गरे पनि सरकारी जग्गामा नै गर्ने हो। कुनै व्यक्तिको घरमा गएर मन्दिर बनाउँदैन, कुनै व्यक्तिको घरमा गएर गुम्बा बनाउँदैन, कुनै व्यक्तिको बारीमा गएर खेतमा गएर कुनै पनि गुम्बा, कुनै पनि मन्दिर त्यस्तो बनाउँदैन। यो राज्यको सम्पत्ति हो। धार्मिक स्थल र धार्मिक आस्था भनेको राज्यको पहिचान हो। यो पहिचानलाई राज्यले सही तरिकाले निर्णय दिन्छ या दिँदैन। यसरी केही स्थानहरूमा भत्काए जस्तै अन्य स्थानहरूमा भत्काए भने भोलि यो देशमा भएको जुन अस्तित्व भएको जस्तो स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ, लुम्बिनी लगायत धेरैजसो मन्दिरहरू छ, त्यो मन्दिरको पनि केही मापदण्डहरू निकाल्नु होला उहाँहरूले। त्यसलाई पनि भत्काउन थाल्यो भने यो विश्वले चिनिरहेको हाम्रो देशको सम्पदा, हाम्रो देशको संस्कृति, हाम्रो देशको सम्पत्ति कस्तो अवस्थामा पुग्छ। अहिलेका राज्य सत्ता चलाउने राज्य सत्ताका सम्बन्धित निकाय र राज्यको जुन बागडोरमा बसेका मन्त्रीहरूले यो विषयवस्तुहरू र उहाँहरूका पार्टीले यही निर्णयहरूलाई जनतासँग गएर एकचोटि उहाँहरूले सहकार्य गर्न जरुरी देखिन्छ।